हर हर महादेव। झट्ट हेर्दाखेरि यो मन्दिर पशुपतिनाथको मन्दिर देखिन्छ। पशुपतिनाथको मन्दिर र यसको चाहिँ ब्याकग्राउन्डहरू हेर्दै जाँदाखेरि 108 शिवलिङ्गहरू पनि यसमा छन्। म तपाईँलाई सर्वप्रथम ठुलो घन्टीको दर्शन गराएँ र तपाईँलाई अब म मन्दिरभित्र दर्शन गराउन चाहन्छु। हेर्नुहोस्, मन्दिरभित्र सर्वप्रथम शिवलिङ्ग हुनुहुन्छ, त्यसपछि बिचमा गणेशजी र शिव पार्वतीको दर्शन गर्न पाइयो। यसपछि मैले फेरि यो छेउमा रहेको देवी माताजीको सानो मूर्ति पनि देखाएँ र तपाईँलाई 108 शिवलिङ्ग र मुख्य शिवलिङ्ग सबै मैले दर्शन गराउँदैछु हजुरहरूलाई। यो दर्शन गरेर हजुरहरू एकदम कृतार्थ हुनुहुनेछ, भाग्यमानी हुनुहुनेछ, हजुरहरूका दुःख कष्टहरू सबै हराउनेछन् र यसमा आएर अभिषेक गर्नुभयो भने अझै तपाईँहरूलाई आनन्द लाग्नेछ। आज म पनि चितवन भरतपुर 19 मा स्थित यो मनोकामना प्लस मुक्तिनाथको दुइटै कम्बिनेसन मन्दिर को दर्शन गरेँ। भन्न त यसलाई मनोकामना मन्दिर भनिँदो रहेछ, तर म त्यहाँ गइसकेपछि 108 शिवलिङ्गको साथमा मुक्तिनाथमा जस्तै तपाईँको 108 गएर धाराहरू पनि यसमा अवस्थित छन्। मैले बिचमा स्थित शिवलिङ्गको दर्शन गराउँदैछु। हजुरहरू हेरेर आनन्द लिनुहोस्। मनमा हर हर महादेव हर हर महादेव भनेर श्रद्धापूर्ण भावले पनि भजन गरिराख्नुहोस्, जसले गर्दा शुद्ध चित्त शुद्ध हुन्छ, मन शुद्ध हुन्छ, मनमा शान्ति मिल्छ। मनोकामना मातामा हामीले राखेका विभिन्न किसिमका मनोकामनाहरू पूर्ण हुन्छन् र यो मनोकामनाको दर्शन हामीले यहीँ गर्न पाउँदा अहो भाग्यमानी भइएको छ। यहाँ भगवान विष्णु श्री हरिलाई पनि जल स्नान गराइएको छ र मेरो श्रीमतीले साथसाथमा पूजा गरिँदैछन्। म यहाँ भिडियो बनाउँदैछु। आदरणीय दर्शकवृन्दहरू, यो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न पक्कै पनि नभुल्नुहोला। तपाईँहरूले यस्तै आध्यात्मिक तथा घुमफिर गरेका भिडियोहरू हेर्न पाउनुहुनेछ। तपाईँलाई मैले देखाउँदैछु यहाँ 108 धारामा नुहाउन यदि सकिएन, जाडो भयो भने कसरी नुहाउनुपर्छ भन्ने कुरा मेरो श्रीमतीले देखाएकी छन्। यसरी चाहिँ जल अभिषेक गरेर, शिरमा अभिषेक गरेर पनि नुहाउन सकिन्छ र एउटा श्रद्धा र भक्तिले आफूले जसरी नुहाउँदा राम्रो हुन्छ त्यसरी नै नुहाउने हो। र हेर्नुहोस् कति आनन्दका दृश्यहरू छन्। अब यस पछाडिको मैले दृश्यहरू तपाईँहरूलाई देखाउनेछु। यो मन्दिरको प्रवेशद्वार मुख्य गेटतिर लाँदैछु मैले तपाईँलाई बिस्तारै बिस्तारै। सर्वप्रथम तपाईँहरू यो 108 द्वारामा धाराहरूमा नुहाएको हेरेर आनन्द लिँदै हुनुहुन्छ र पक्कै पनि हजुरहरूले मनमा पनि भक्तिभावले श्रद्धाले भगवानको नाम जप्दै हुनुहुन्छ। भगवानको नाम जप्नु नै एउटा सार हो हाम्रो जीवनमा। जीवनको अन्तिम क्षणमा भगवानको नाम लिइयो भने हामी पार लाग्न सक्छौँ। भगवान अरू सबै संसार त आउनु जाने पाहुनाघाट जस्तै हो, एउटा सिनेमाको पर्दामा खेलेका पात्रहरू जस्तै हौँ हामी। कसैमाथि हामीले दोष राखेका छौँ, कसैले हामीमाथि दोष राखेका छन् भने पनि हामी पनि सबैलाई माफ गरिदिउँ र हामीलाई पनि सबैले माफ गरिदिउन् र यो जीवन स्वच्छ र आनन्द तरिकाले बिताउन पाऊँ। जसरी यो धारामा नुहाइएको छ, यो धारामा नुहाउँदाखेरि जति एउटा आनन्द अनुभव हुन्छ, पवित्रताको अनुभव हुन्छ, त्यसरी नै आफ्ना मनका दोषहरूलाई मेटाउँदै गयो भने पनि एउटा ज्ञान गङ्गाको पवित्र दोष हराउँदै जान्छ। ज्ञान गङ्गामा नुहाए जस्तै हो। अब मनमा श्रद्धा भक्तिले नै मन पवित्र हुन्छ। ईश्वरको नाम जप्नाले श्रद्धा बढ्छ, ईश्वरका कथाहरू सुन्नाले श्रद्धा र भक्ति बढ्छ। 108 धाराहरूमा नुहाउनलाई त टाइम अवश्य लाग्छ, हेरिसक्नु भएको छ। अब अझै चाहिँ कपडा खोलेर थापिनु पर्यो भने जाडोमा त मर्नुहुन्छ। आदरणीय भक्त श्रद्धालु भक्तजनहरू, हजुरहरूले 108 धाराहरूलाई पनि दर्शन गरिसक्नुभयो र अब म तपाईँलाई लाँदैछु भगवान श्री हनुमानजीको दर्शन गराउन। यी हनुमानजी आउनुभयो, हनुमानजी यहाँ विराजमान हुनुहुन्छ उच्च आसनमा। अनि त्यसपछि म हजुरहरूलाई शेषनागको दर्शन गराउँदैछु। अब शेषनागको दर्शन गर्नुहोस् र शेषनागसँग पनि ठुलो शक्ति छ उहाँसँग आफ्नो इच्छा मनोकामना राख्न सक्नुहुन्छ भने अब तपाईँलाई म देखाउँदैछु मनोकामना देवीको मन्दिर। मनोकामना देवीको मन्दिर अहिले केही रूपमा बनाइँदैछ। यहाँ बाँसका लिङ्गाहरू राखेर यसको चाहिँ केही उ गरिँदैछ। यो मन्दिरभित्रका तस्बिरहरू लिन नमिल्ने हुनाले मैले हजुरहरूलाई मन्दिर बाहिरबाट दर्शन गराएँ। पक्कै पनि हजुरहरू आनन्दित हुनुहुँदैछ। अब मैले हजुरलाई छिटै यसको प्रवेशद्वार कस्तो छ त, कसरी प्रवेश गर्ने भन्ने तरिकाबाट यहाँ तपाईँको प्रवेशद्वार छ। प्रवेशद्वारको बिचमा एउटा पानीको ऊ छ, भाग छ, त्यहाँ खुट्टा डुबाएर अनि हामी अगाडि बढ्ने हो। त्यहाँबाट अगाडि बढेपछि यसरी मनोकामना देवीको दर्शन गरिन्छ। सुरुमा मनोकामना देवी र यसको पछि हाम्रो मुक्तिनाथ क्षेत्रको चाहिँ दर्शन हुन्छ। हस्त, धन्यवाद।